अनि हामी चाहिँ अहिले मुक्तिनाथ मन्दिरमा आइसकेको छौँ। अनि यहाँ चाहिँ नुहाउनको लागि, पूजा गर्नको लागि लाइन टन्नै लागिँदो रहेछ। अनि त्यसपछि धेरै उकालो चढेर आउनुपर्ने, हिँडेर आउन नसक्नेहरू घोडामा नभए चाहिँ यस्तो यस्तो तरिकाले चाहिँ आउनु पर्दो रहेछ, यस्तोमा बसेर। अनि फाइनली हामी पनि आइसकेको छौँ यहाँ। अनि मान्छेहरूको भिड रहेछ टन्नै। अनि यो चाहिँ झरना, पानीको महाल। अनि यहाँनिर रहेछ कतिवटा 100 कतिवटा धारा। अनि यो धारामा चाहिँ नुहाउनु पर्दो रहेछ। नुहायो भने भएको पाप जति सबै हाम्रो हटेर जानिन्छ, गइन्छ है त। अनि रोगसोग लागेको भए पनि निको हुन्छ अरे भन्ने मान्यता छ यहाँनिर। एकदमै राम्रो ठाउँ रहेछ, एकदमै सुन्दर ठाउँ। अनि अहिले चाहिँ यो चाहिँ मुक्तिनाथ मन्दिर जाने भर्याङ रहेछ। अनि अहिले चाहिँ हामी तल झर्दैछौँ। अनि एकदमै रमाइलो ठाउँहरू छ यहाँनिर। सो एकदमै सुन्दर ठाउँ अनि हावाहरू पनि एकदमै चिसो चिसो लागिरहेको छ। अनि एकदमै सुन्दर ठाउँ, माथि हिमालहरू टल्किरहेको छ। वाउ, हाम्रो नेपाल पनि यति सुन्दर रहेछ भन्ने कुरा यो जोमसोम आइसकेपछि चाहिँ सबैलाई महसुस हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। सो यहाँनिर घोडा पनि छ, हिँडेर आउन नसक्नेहरू चाहिँ यसरी घोडामा आउनुपर्छ। वाउ, हिमालहरू त्यो चुचुरो देखिरहेको छ। सो एकदमै सुन्दर ठाउँ छ यहाँ। सो मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू आउनुहोला जोमसोम घुम्नको लागि, यो मुस्ताङ घुम्नको लागि। छुट्टै आनन्द अनि छुट्टै रमाइलो हुनेछ यो मुस्ताङ। सुन्दर छ अनि एकदमै चिसो मौसम छ। सो हावा एकदमै चिसो आइरहेको छ। मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू मुस्ताङ घुम्नलाई आउनलाई नछोड्नु होला। ल बाई।